सो आजको पुरै भिडियो चाहिँ यो टप 5 हाइड्रो पावर कम्पनीजहरूको बारेमा हुनेछ र आज चाहिँ यो 5वटा स्टक्सहरूको बारेमा हामी पुरै ब्रेकडाउन गर्नेछौँ। यो स्टकमा के भइरहेको छ अथवा चाहिँ के कस्तो मोमेन्टमहरू आउन सक्छ यो स्टक्समा र के कस्तो स्ट्राटेजिजहरू हामीले लिन सक्छौँ भन्ने कुराको बारेमा चाहिँ आज हामी डिटेली कुरा गर्छौँ। यो स्टक्स चाहिँ मेनली तपाईँको अलिकति हाई क्यापतिर नै पर्छ होइन, यो तपाईँको लो क्याप स्टक्सहरू चाहिँ होइन, यो अलिकति हाई क्यापतिर नै पर्छ। र यदि तपाईँले चाहिँ हाइड्रो पावर स्टक्सहरूमा चाहिँ एन्ट्री लिने सोचिराख्नु भएको छ भने यो भिडियो तपाईँहरूको लागि अलिकति हेल्पफुल पनि हुनसक्छ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी पहिला नेप्सेबाट नै स्टार्ट गर्छौँ। सो नेप्सेमा के भइरहेको छ त्यो हामी एकचोटि मजाले हेर्छौँ है त। र नेप्सेको जुन यो आजको क्यान्डल हेर्नुहुन्छ, जुन तपाईँको यो असार 32 गते जुन असारको लास्ट डेको क्यान्डल हेर्नुहुन्छ भने तपाईँको बेरिस क्यान्डल बनाएको छ होइन। दिनभरि चाहिँ मार्केट चाहिँ 2581 सम्म चाहिँ आएको रहेछ र त्यसपछि भनेको मार्केटले 2597 80 पोइन्टमा चाहिँ मार्केटले चाहिँ एउटा राम्रो क्लोजिङ दिएको छ। र क्यान्डल हेर्दाखेरि चाहिँ यो लास्ट आवरमा चाहिँ एउटा राम्ररी तपाईँको डिमान्ड आएको जस्तो पनि देखिन्छ होइन। अब यसलाई एकचोटि हामीले हावरलीमा हेर्दाखेरि, हावरलीमा हेर्नुहुन्छ भने लगभग पनि लास्ट आवरमा नै तपाईँको 2 अर्बको कारोबार भएको रहेछ। सो आजको डेलीको क्यान्डल हेर्ने हो भने आज बेरिस टाइपको क्यान्डल नै बनाएको छ र मार्केटले चाहिँ जुन यो रेड क्यान्डल छ, यो रेड क्यान्डलको यो हाईको माथि चाहिँ एउटा राम्रो क्लोजिङ दिन चाहिँ सकेको छैन। तर पनि भोलिको दिनमा चाहिँ यो क्यान्डलको हाईको माथि यदि एउटा राम्रो क्लोजिङ दिन्छ भने यो चाहिँ एउटा अपवर्ड मोमेन्टमको लागि एउटा राम्रो साइन हुनसक्छ। सो क्यान्डललाई हेर्दाखेरि चाहिँ इन्ट्राडेमा चाहिँ सेलर्सहरू अलिकति एग्रेसिभ भए तापनि बायर्सले चाहिँ लास्ट एउटा राम्रो एन्ट्री चाहिँ लिएको चाहिँ हामीले देख्न सक्छौँ, जुन भनेको एउटा राम्रो मानिन्छ। तर एक हिसाबले हेर्नुहुन्छ भने यो एउटा तपाईँको पुल ब्याक पनि हुन सक्ने चान्सेस एकदम नै हाई छ, किनभने हाम्रो ट्रेन्ड अलरेडी तपाईँको बेरिसमा छ। सो बेरिसमा हुँदै गर्दाखेरि जुन यो लो ब्रेक हुँदै जान्छ र यो के एउटा माइनर पुल ब्याक पनि हुनसक्छ र पुल ब्याक पछिको एउटा त्यसपछिको एउटा स्ट्रेट फल पनि आउन सक्छ। सो अहिलेको लागि त्यो त्यहाँसम्म नहेरौँ, किनभने मार्केट अलरेडी एउटा राम्रो डिमान्ड जोनमा आएको छ र डिमान्ड जोनमा आइसकेपछि तपाईँको यहाँ चाहिँ एउटा राम्रो रिभर्सलको साइन चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ होइन, अथवा रिभर्सल नभए पनि एउटा राम्रो पुल ब्याक चाहिँ हामीले चाहिँ एउटा एक्सपेक्ट गर्न सक्छौँ होइन। सो अहिलेको जुन यो रिसेन्ट हायर लो छ, यो भनेको तपाईँको सो यो एरिया छ, यो भनेको 2670 को एरिया छ। यो 2670 को एरियाको माथि चाहिँ एउटा राम्रो क्लोजिङ चाहिँ हामीलाई चाहिने हुन्छ। त्यो क्लोजिङ नभएसम्म चाहिँ हामी अपवर्ड मोमेन्टमको लागि चाहिँ सिफ्ट भएको छैन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। सो यो हाई चाहिँ स्टिल हाम्रो पेन्डिङ छ, यो हाईको माथि चाहिँ हामीले एउटा राम्रो क्लोजिङ वेट गर्नुपर्ने हुन्छ। सो मार्केट चाहिँ त्यही एरियामा चाहिँ जान खोजेको जस्तो पनि देखिन्छ होइन। अब यो महिना, सो अब श्रावणको महिना अब के कस्तो हुन्छ त्यो हेर्न बाँकी नै छ। अब अथवा चाहिँ हामीले चाहिँ फिबोनाचीबाट पनि एकचोटि हेर्छौँ भने पनि जुन तपाईँको यो 2624 को लेभल पनि एकदमै इम्पोर्टेन्ट छ, किनकि यो 0.618 को यो जोन हो होइन, यो एउटा गोल्डन जोन हो। सो यो गोल्डन जोनबाट पनि एउटा राम्रो रिभर्सल पनि लिन सक्छ है, यहाँबाट चाहिँ मार्केट फर्किन पनि सक्छ। सो यहाँबाट चाहिँ अलिकति माथि गएर त्यसपछि फेरि कन्टिन्युएसन नै गर्न सक्छ डाउन ट्रेन्ड। सो त्यही भएको कारणले गर्दाखेरि हामीले अब आउने दिनहरूमा चाहिँ एकदमै राम्ररी वाच गर्नुपर्ने हुन्छ नेप्सेलाई। र त्यसै गरी हामी एकचोटि हावरली हेर्छौँ है त। सो हावरलीमा चाहिँ हामीले के के देखिरहेछौँ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो थियो जुन यो कन्सटेन्टली तपाईँको लो ब्रेक गर्दै गर्दै यो आइरहेको थियो होइन। सो त्यसपछि यो एउटा हाई बनायो, त्यसपछि फेरि एउटा लो बनायो, त्यसपछि फेरि एउटा चाहिँ यसरी हाई बनाएको छ। सो यहाँ चाहिँ क्यान्डल चाहिँ क्लोजिङ भएको छ। यदि तपाईँले यसलाई एकचोटि राम्ररी हेर्नुहुन्छ भने सो जुन यो छ यो हाईको माथि चाहिँ एउटा क्यान्डलले चाहिँ तपाईँको क्लोजिङ चाहिँ दिएको छ है त। यदि हेर्नुहुन्छ भने ठ्याक्क अब यो तपाईँको एउटा लो भयो, त्यसपछि यो एउटा तपाईँको हाई भयो, अनि त्यसपछि यो क्यान्डलले यो यसको हाईको लिक्विडिटी लगेको छ भनेपछि त्यसपछि यो क्यान्डलले यो यसको लिक्विडिटी लगेको छ होइन। भनेपछि एउटा तपाईँको एउटा पुल ब्याक भयो, एउटा यस्तो पुल ब्याक भयो, त्यसपछि फेरि एउटा हाई भयो र यो यसको क्यान्डलको माथि क्लोजिङ दिएको छ भनेपछि यो क्यान्डलले यता क्लोजिङ दिएको छ। त्यसपछि एउटा रिट्रेसमेन्ट भयो, रिट्रेसमेन्ट पछि तपाईँको अब यो लो तपाईँको जहिले पनि प्रोटेक्टेड हुन्छ, किनकि यसले एउटा डिमान्डको काम गर्छ, यो जुन रेड क्यान्डल छ यसमा, सो यसले चाहिँ डिमान्डको काम गर्छ। भनेपछि हाम्रो यो लो चाहिँ ब्रेक हुनु भएन अहिलेको लागि रिसेन्टली। भनेपछि यहीँ एरियामा आएर चाहिँ एउटा राम्रो यसरी चाहिँ तपाईँको ग्रिन क्यान्डल बनाएको छ भनेपछि यसले चाहिँ अलिकति एउटा मोमेन्टम सो गर्न खोजेको जस्तो पनि देखिन्छ है त। त्यसै गरी अब हेर्नुहुन्छ भने यो जुन ब्रेक भइसकेपछि यो लो चाहिँ हाम्रो ब्रेक हुनु भएन। अब त्यसै गरी यदि मार्केटले यो हाईलाई पनि यदि ब्रेक गर्छ भने हामीले चाहिँ के एउटा देख्छौँ भन्दाखेरि एउटा तपाईँको कन्टिन्युसली एउटा ब्रेक अफ स्ट्रक्चर्स भइरहेको चाहिँ हामीले देख्छौँ है त। सो यो लेभल चाहिँ ब्रेक हुनु पर्यो होइन। यसै गरी मार्केट चाहिँ मुभ भयो भने चाहिँ तपाईँको यसले चाहिँ हाम्रो नेक्स्ट टार्गेट भनेको यो हुन्छ, यो हाईको माथि हुन्छ र त्यसै गरी यो हाईको माथि पनि बस्न सफल भयो भने चाहिँ यो हुन्छ र त्यसै गरी यो तपाईँको यो अनट्याप लिक्विडिटीहरू होइन, यहाँबाट चाहिँ एउटा राम्रो रियाक्सन चाहिँ आउन सक्छ है त। सो हावरली चाहिँ एकदम नै पोजिटिभ देखिरहेको छ, किनभने मार्केटले चाहिँ एउटा खासमा त एउटा आफ्नो लो बनाएर यसरी लोवर लो कन्टिन्यू गरेर राख्नुपर्ने हो होइन। सो अब यो एरियामा हेर्नुहुन्छ भने तपाईँको एउटा लो बनायो, त्यसपछि चाहिँ मार्केटले आफ्नो त्यो लोलाई, यो लोलाई ब्रेक नगरिकन सो आफ्नो यो हाईलाई नै ब्रेक गरेको छ। सो एउटा राम्रो साइन हो होइन। अब जबसम्म तपाईँको यो लो ब्रेक हुँदैन तबसम्म चाहिँ हामीले चाहिँ अलिकति पोजिटिभ हुन सक्छौँ होइन। मार्केट चाहिँ अलिकति एउटा मोमेन्टम क्रिएट गर्न खोजेको जस्तो पनि देखिन्छ होइन। सो यसरी हेर्दाखेरि सो यो लोलाई चाहिँ एकदम नै हामीले हेर्नुपर्छ। यो लोलाई चाहिँ ब्रेक गर्छ भने मार्केट फेरि एकचोटि यही लेभलमा आउन सक्ने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ है त। सो आवरलीमा चाहिँ अलिकति पोजिटिभ नै छ, पोजिटिभ नै देखिएको छ। आवरलीमा त्यस्तो साह्रो तपाईँको नेगेटिभ छैन, बट स्टिल अलिकति हामी बेरिस भएको कारणले गर्दाखेरि, नेप्से अलिक बेरिस साइडमै भएको कारणले गर्दाखेरि अबको दुई वा 3 दिन चाहिँ एकदम नै इम्पोर्टेन्ट छ। र भोलि लास्ट डे छ अथवा विकलीको क्लोजिङ हुन्छ। सो विकली पनि एकचोटि हेर्दाखेरि तपाईँको विकली पनि एकचोटि हेर्दाखेरि तपाईँको एउटा राम्रो क्यान्डल चाहिँ बनाएको छ, पुरै यो लोको लिक्विडिटी पुरै स्विप गरेको छ भनेपछि विकलीको क्यान्डल चाहिँ एकदमै राम्रो छ। सो भोलिको दिनमा चाहिँ अलिकति ग्रिन नै क्लोजिङ दिन्छ अथवा 2600 माथि नै एरियामा बस्छ भने चाहिँ हाम्रो टार्गेट चाहिँ यो विकको अघिल्लो विकको हाईसम्मको एउटा टार्गेट हुनसक्छ है त। सो नेक्स्ट विक चाहिँ एउटा राम्रो मोमेन्टम आउन सक्छ। सो भोलि चाहिँ मार्केट चाहिँ 2600 माथि चाहिँ बस्न सक्यो भने चाहिँ एउटा राम्रो चाहिँ नेक्स्ट विक चाहिँ एउटा राम्रो चाहिँ एउटा सर्ट र्याली भए पनि आउन सक्ने चान्सेस चाहिँ देखिन्छ है त। सो ढिला नगरिकन हामी सिधै स्क्रिप्टमा आउँछ जुन छ। सो फर्स्टमा चाहिँ हामी हेर्छौँ सिंगती हाइड्रो पावरबाट स्टार्ट गर्छौँ हामी। ओके, सिंगती हाइड्रो पावरको डेलीमा के छ? सो सिंगती हाइड्रो पावरको यदि तपाईँले 2-3 दिन अगाडिदेखि हेर्नु भएको थियो भने यहाँ चाहिँ तपाईँको मजाले भोल्युमहरू आइरहेको छ है त। सो रिसेन्ट तपाईँको मार्च पछिको तपाईँको सिधै तपाईँको जुलाईमा यस्तो भोल्युम आएको छ होइन। सो तपाईँको धेरै टाइम पछि यस्तो राम्रो भोल्युम आइरहेको छ, प्लस क्यान्डल्सहरू पनि राम्रो बनिरहेको छ होइन। नेप्सेमा त्यस्तो साह्रो एग्रेसन नदेखे पनि यो स्टकमा चाहिँ अलिकति चाहिँ तपाईँको मोमेन्टम जेनेरेट भइरहेको छ। सो आजको क्यान्डल पनि तपाईँको एकदम नै राम्रो बुलिस क्यान्डल नै बनेको छ, बट स्टिल अरू के छ भन्दाखेरि यो हाईको माथि चाहिँ बस्न सकेन होइन। सो यो हाईको जुन यो हाईको माथि बसेको भए चाहिँ अलिकति राम्रो मानिन्थ्यो होइन। ओके, ल यो हाई, सो ओके एकचोटि मजाले हेरौँ है त, फेरि स्विप गरेको हो कि फेरि ओके छैन, ठ्याक्कै इक्वल हाई बनाएको रहेछ। सो इक्वल हाई बनाएको छ होइन। सो हाम्रो लागि एउटा राम्रो कन्फर्मेसन हुन्थ्यो होइन, यदि केही गरी चाहिँ यो हाईको माथि चाहिँ बस्न सफल भएको भए चाहिँ अलिकति दामी तपाईँको चाहिँ चेन्ज अफ क्यारेक्टर हामीले देख्न सक्छौँ, डेलीमा चेन्ज अफ क्यारेक्टर देख्न सक्छौँ। तर हावरलीमा हेर्नुहुन्छ भने हावरलीमा त अलरेडी तपाईँको एउटा स्ट्रक्चर सिफ्ट भइसक्यो होइन। तपाईँले यदि हेर्नुहुन्छ भने अब यसरी ठ्याक्कै यो एउटा लो भयो होइन, तपाईँले अब यो हाई भयो, यसलाई मान्दा पनि भयो, त्यसपछि फेरि यो इन्टरनल स्ट्रक्चरहरू भयो होइन, त्यसपछि फेरि यो लो भयो, त्यसपछि यो हाई, त्यसपछि यो लो, अब यो लो ब्रेक भयो, यो लो ब्रेक भयो, त्यसपछि यो हाई थियो, यो हाईको माथि एउटा राम्रो क्यान्डल क्लोजिङ पनि भयो होइन। सो हाम्रो यहाँनिर के भयो, एउटा स्ट्रक्चर सिफ्ट भयो। स्ट्रक्चर सिफ्ट भइसकेपछि के हुन्छ भनेपछि तपाईँको एउटा अपसाइडको मोमेन्टम दिने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ होइन, यानि कि अपसाइड जाने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ। सो यो एउटा चाहिँ माइनर तपाईँको पोजिटिभिटी चाहिँ क्रिएट भएको छ यो स्टकमा चाहिँ होइन। सो मैले एउटा कुरा चाहिँ के भन्न छुट्याएँ भन्दाखेरि यो भिडियो चाहिँ कम्प्लिटली तपाईँको एजुकेसनल पर्पजको लागि बनाइएको हो, यो कुनै बाई सेल रिकमेन्डेसन भिडियो पनि होइन। यहाँ जस्ट हामी के गर्छौँ भन्दाखेरि प्र्याक्टिस गर्छौँ होइन, सेटअप्सहरू प्र्याक्टिस गर्ने अथवा के कस्तो सेटअप्सहरू बनाएर चाहिँ स्ट्राटेजी बनाएर चाहिँ हामीले ट्रेड लिन सक्छौँ भन्ने तरिकाले चाहिँ सो त्यो कुरा चाहिँ हामी यहाँ एप्लाई गरिरहेछौँ। सो त्यसैलाई फोकस भएर चाहिँ हामी एज अ रेफरेन्सको रूपमा चाहिँ हामी त्यसरी लिइरहेछौँ है त। सो यो कुनै पनि खालको तपाईँले बाई सेल रिकमेन्डेसनको लागि यो कुनै पनि भिडियो बनाइएको होइन। हामी चार्ट हेर्छौँ, चार्टले जे जस्तो इन्फर्मेसनहरू दिइरहेछ त्यो अनुसार चाहिँ हामी एन्ट्री अथवा एक्जिटहरू चाहिँ लिन्छौँ होइन। सो के छ भन्दाखेरि यो स्टकले चाहिँ पुरै एउटा स्विङ, एउटा तपाईँको एउटा पुल ब्याक चाहिँ लिएको छ है त। अब भनेपछि अब यो एरियामा हामीले एग्रेसिभली चाहिँ हामीले एन्ट्रीको लागि चाहिँ हेर्नु मिल्दैन, किनभने अलरेडी तपाईँको एउटा एकदम रेजिस्टेन्स जोनमा आइसक्यो होइन। सो हामीले कि त यो एरिया यो लेभललाई ब्रेकआउट कुर्नुपर्ने हुन्छ होइन। यहाँनिर मजाले एउटा क्यान्डल क्लोजिङ दियो भने चाहिँ एकदमै राम्रो हो होइन। त्यो दिनु भनेको तपाईँको डेलीमा चेन्ज अफ क्यारेक्टर हुनु हो। डेलीमा चेन्ज अफ क्यारेक्टर भइसकेपछि हामीलाई एउटा स्ट्रङ सिग्नल भयो नि त एउटा ठुलो टाइम फ्रेममा, जुन अब यो 5, 15, 10 मिनटको टाइम फ्रेम भन्दाखेरि डेलीमा भनेपछि तपाईँको अलिकति ठुलो टाइम फ्रेममा चाहिँ एउटा राम्रो कन्फर्मेसन मिलिसकेपछि त त्यहाँनिर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि प्रोभाबिलिटी झन् धेरै हुन्छ क्या। सो यो चाहिँ क्यान्डल चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ होइन। अब त्यसपछि क्यान्डल क्लोज दिइसकेपछि एन्ट्री गर्ने हो त होइन, सो त्यो पनि एन्ट्री हुँदैन। हामीले चाहिँ सकेसम्म चाहिँ एउटा पुल ब्याक चाहिँ वेट गर्नुपर्ने हुन्छ अनि किनभने अब हामीले यसरी झट्टै एन्ट्री गरिहाल्यो भने हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि हामी प्रिमियम जोनमा चाहिँ एन्ट्री गरेर आएको हुन्छ। सो एज अ ट्रेडर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, एउटा चाहिँ डिस्काउन्टेड जोनमा चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ होइन। सो यो ब्रेक दिइसकेपछि एउटा कुनै पनि एउटा यस्तो पुल ब्याक आउँछ भने त्यो पुल ब्याकमा चाहिँ हामीले चाहिँ एन्ट्री लिन सक्छौँ होइन। जस्तै कि तपाईँले अब फिबोनाचीलाई नै हेर्नुहुन्छ होइन, फिबोनाचीबाट नै तपाईँले फिबोनाची लगाएर चाहिँ तपाईँले चाहिँ यो जुन 0.618 जुन यो लेभलमा आइसकेपछि चाहिँ तपाईँले यहाँनिर चाहिँ हामीले त्यो हिसाबले चाहिँ एन्ट्री लिन सक्छौँ है त। सो यसको लागि चाहिँ स्ट्राटेजी चाहिँ यही छ। सो भोल्युम आएको छ, भोल्युम आउँदाखेरि चाहिँ अलिकति चाहिँ यो स्टकमा चाहिँ मोमेन्टम आउने चान्सेस चाहिँ एकदम नै हाई देखिन्छ है त। सो ठ्याक्कै तपाईँको अब यसलाई हामी फेरि एकचोटि डेलीमा हेर्छौँ होइन। सो डेलीमा के कुराहरू चाहिँ देखिरहेको छौँ, के कुराहरू चाहिँ भइरहेको छ होइन। सो अलरेडी हाम्रो यो के छ भन्दाखेरि यो एउटा स्ट्रक्चर ब्रेक भयो होइन। सो यो हाई थियो, यो लो भयो, अनि यो तपाईँको पुरा यसलाई एउटा स्विङ मान्यो भने यो तपाईँको ब्रेकअप स्ट्रक्चर भयो। सो अनि ब्रेकअप स्ट्रक्चर भइसकेपछि जेनरली हामीले चाहिँ हेर्ने भनेको एउटा डिमान्ड एरिया हो। सो यो रेड क्यान्डल चाहिँ मैले देखिरहेको छु, यो रेड क्यान्डल पछिको यो जुन यो र्याली भइहाल्यो, सो यो रेड क्यान्डलमा आएर यसरी मैले एउटा ठ्याक्क बनाएँ भने यो एउटा त तपाईँको अर्डर ब्लकको काम गर्छ होइन। सो अर्डर ब्लकमा आएर यस्तो तपाईँको भोल्युम आउन थाल्छ, यस्तो तपाईँको चाहिँ सेटअप्सहरू बन्न थाल्छ भने चाहिँ यो एउटा तपाईँको राम्रो कन्फर्मेसन हुन्छ होइन। सो यसको टार्गेट चाहिँ यदि हेर्नुहुन्छ भने यसको टार्गेट तपाईँको यो हुन्छ है त, 350, यो हाई चाहिँ यसको टार्गेट हुनसक्छ। तर कन्फर्मेसनको लागि चाहिँ यसको माथि क्लोजिङ दिनु पर्यो, त्यसपछि रिट्रेसमेन्ट दिनु पर्यो होइन। अलरेडी हामीले यहाँ के देखिरहेको छौँ भन्दाखेरि यहाँनिर तपाईँको भोल्युम ग्याप पनि छ होइन, भोल्युम ग्याप छ। अब यसमा आउने नआउने त्यो ग्यारेन्टी हुँदैन होइन, स्टिल चान्सेस चाहिँ हुन्छ फेरि एउटा तपाईँको एक लेभलमा एउटा खसेर त्यसपछि यहीँनिर बसेर चाहिँ एउटा राम्रो र्याली पनि दिन सक्छ है त। सो यसलाई चाहिँ हामीले हेर्न सकिन्छ है। अनि अर्को भनेको ट्रेन्ड लाइन पनि हेरौँ। ट्रेन्ड लाइनबाट हेर्दाखेरि यो यहाँबाट यसरी तान्दाखेरि तपाईँको अलमोस्ट पनि ब्रेकआउट पनि दिएको छ है त। सो ट्रेन्ड लाइन ब्रेकआउट दिएको छ। ल हेर्नुहुन्छ भने ठ्याक्क यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट पनि दिएको छ। अलरेडी तपाईँको हेर्नुहुन्छ भने यसको चार्ट पुरै तपाईँको बुलिस नै छ। जस्तै हेर्नुहुन्छ भने ट्याक्क यो स्ट्रक्चर ब्रेक है, अनि अलरेडी तपाईँको ब्रेक ब्रेक होइन। सो बुलिस स्ट्रक्चरमा फलो गरेर आएको छ होइन। अब यसलाई हामीले एकचोटि विकलीमा हेरौँ। ओके ल विकलीमा एकचोटि हेर्दा विकलीमा के कस्तो देखिन्छ त? विकलीमा हेर्दा पनि राम्रै देखिरहेको छ। विकलीमा पनि तपाईँको अलरेडी यो स्ट्रक्चर चाहिँ बुलिस छ है। आफ्नो हाईलाई चाहिँ ब्रेक गर्दै गर्दै गइरहेको छ। यहाँ चाहिँ स्विप चाहिँ भयो होइन, यहाँ क्लोजिङ नदिए तापनि ओके यहाँ चाहिँ एउटा क्लोजिङ दिएको छ होइन। सो यहाँ क्लोजिङ छ। यो जस्ट तपाईँको के थियो भन्दाखेरि यो रिट्रेसमेन्ट तपाईँको हेल्दी रिट्रेसमेन्ट हो होइन, किन बुलिस स्ट्रक्चरमा एउटा रिट्रेसमेन्ट भनेको त्यो एउटा तपाईँको हेल्दी करेक्सन नै मानिन्छ यसलाई चाहिँ। ट्याक्क तपाईँको डिमान्ड जोनमा नै आएर बसेको छ होइन। सो यसको टार्गेट, रिसेन्ट टार्गेट तपाईँको 364 सम्म चाहिँ हुनसक्छ है त अहिलेको लागि चाहिँ रिसेन्टली चाहिँ। सो स्ट्रक्चर एकदम न बुलिस छ। ओके ल त्यसपछि हामी हेर्छौँ SPDL। Okay Synergy hydro power. So आज सिनर्जी हाइड्रो पावरको चाहिँ हेर्नुहुन्छ भने ठ्याक्क आज चाहिँ मजाले तपाईँको 6%ले बढेको रहेछ है। ओके 6%ले बढेको रहेछ। अब यो यसको लास्ट मोमेन्टमा अहिले उडाएको होला सायद। ओके लास्ट 10 सेकेन्डमा तपाईँको 26,000 किता चाहिँ यहाँ किताले चाहिँ सर्किट लगाएको रहेछ है। ओके सो डेलीमा हेर्दाखेरि तपाईँको राम्रो एउटा इन्गल्फिङ बनेको छ है। ओके ल सिङ्गटीको म एकचोटि यो रिसेट गर्छु यसलाई। ओके ल आजको क्यान्डल हेर्दाखेरि चाहिँ एकदम राम्रो चाहिँ तपाईँको बुलिस क्यान्डल बनाएको छ। अनि यो जुन हिजोको रेड क्यान्डलको माथि चाहिँ क्लोजिङ दिएको छ, यो एकदमै राम्रो हो। अब यो चाहिँ कहाँ भएको छ पनि एकचोटि हेर्नुपर्छ है त हामीले। यो डिमान्ड जोनमा भएको हो कि होइन, यो फेरि जहाँ पाए त्यही यसरी बन्यो भने फेरि त्यो एउटा तपाईँको फेक पनि हुनसक्छ। त्यो चाहिँ प्रायः तपाईँको सस्टेन नहुने हुन्छ है। यदि तपाईँको अर्डर ब्लक एरियामा बनेको छ भने त्यो एकदम नै स्ट्रङ हुन्छ, अथवा चाहिँ कुनै ऱ्यान्डम एरियामा बनेको छ भने चाहिँ तपाईँको एउटा त्यो फेक ब्रेकआउट अथवा फेक तपाईँको राइज पनि हुनसक्छ। सो पहिला यसको हामी स्ट्रक्चर हेरौँ न त, पहिला स्ट्रक्चर हेरौँ है के त। यसको स्ट्रक्चर पनि तपाईँको बुलिस नै छ है। हाईलाई ब्रेक गर्दैछ, एउटा हाई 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 होइन, फेरि यो हाई लो हाई लो गर्दै है। अब यो हाई थियो, यो हाईलाई पनि यसले ब्रेक गर्यो, फेरि यो ब्रेक गरेपछि यो रिट्रेसमेन्ट तपाईँको यो बाइङको हुन्थ्यो, यो फेरि रिट्रेसमेन्ट बाइङको हुन्थ्यो, त्यसपछि फेरि र्याली होइन। सो के स्ट्रक्चर पुरै बुलिस छ। फेरि यो ब्रेक भयो, त्यसै गरी फेरि अर्को फेरि ब्रेकअप स्ट्रक्चर, यहाँ ब्रेकअप स्ट्रक्चर छ। सो ओभरअल तपाईँको ठुलो टाइम फ्रेममा हेर्दाखेरि तपाईँको यो स्ट्रक्चर चाहिँ के छ भन्दाखेरि हेर्नुहुन्छ भने यो त तपाईँको नेगेटिभ भइसक्यो, चेन्ज अफ क्यारेक्टर भइसक्यो भन्नुहुन्छ होइन। सो चेन्ज अफ क्यारेक्टर भए तापनि हाम्रो तपाईँको यदि तपाईँले ठुलो टाइम फ्रेममा हेर्नुहुन्छ भने ठुलो टाइम फ्रेममा त अलरेडी यो बुलिसमा छ होइन। अब के हुन्छ भन्दाखेरि तपाईँको यो अर्डर ब्लकहरू जुन हुन्छ नि, तपाईँको अर्डर ब्लक एरियाहरूबाट चाहिँ तपाईँको प्रायः बाउन्स आउने गर्छ कि। तपाईँको के हुन्छ भन्दा अथवा यो यही एरियाबाट रिभर्स हुनुपर्छ भन्ने पनि हुँदैन। तपाईँको यो स्ट्रक्चर ब्रेक भयो, यो अर्डर ब्लक पनि पेन्डिङ हुन्छ नि त।
प्राय अब यहाँबाट तपाईँको ठुलो राइज आएको हो नि त होइन, मेनली भनेको। सो यो पेन्डिङ हुन्छ, पेन्डिङ यो अर्डर ब्लकहरू प्रायः पेन्डिङ हुन्छ। सो यो अर्डर ब्लकमा चाहिँ नपुगेको कारणले गर्दाखेरि अथवा चाहिँ यो एरियामा चाहिँ तपाईँको बिग प्लेयरले चाहिँ आफ्नो किताहरू एकुमुलेट गर्न नपाएको कारणले गर्दाखेरि त्यो लेभलमा चाहिँ पुगिसकेपछि चाहिँ एउटा राम्रो एकुमुलेट गर्ने सोच राखेको हुन्छ होइन प्रायः बिग प्लेयरहरूले होइन। सो सेम त्यही भएको जस्तो पनि देखिन्छ है। अलिकति ठ्याक्कै तपाईँको चाहिँ अब यसलाई चाहिँ अलिकति रिफाइन गरौँ, जुन म 3 डेजमा गएँ। ओके, 3 डेजमा गइसकेपछि चाहिँ तपाईँको ट्याक्कै लाएर ओके हाम्रो यो 3 डेजको यो अर्डर ब्लक छ। ओके, यहाँनिर आएको छैन, यो रेड क्यान्डल पछि एउटा राम्रो तपाईँको स्विङ आएको छ होइन। सो यो एरियामा आएर ट्याक्क तपाईँको यसरी चाहिँ यस्तो एउटा राम्रो इन्गल्फिङ प्याटर्न बनाएको छ है। यो चाहिँ अलिकति राम्रै मानिन्छ है। ओके ल, यो तपाईँको ओभरअल तपाईँको स्ट्रक्चर बुलिस छ, प्लस यो एरियामा यस्तो आएर रियाक्ट गरेको छ भनेपछि यसमा पनि पोटेन्सियल चाहिँ छ है। अब फेरि एकचोटि डेलीमा हेर्दाखेरि के हुन्छ भने डेलीमा अझै पनि हाम्रो यो हाई पेन्डिङ छ है। सो यो हाई एकदम नै पेन्डिङ छ, यो हाईको माथि चाहिँ एउटा राम्रो क्लोजिङ चाहिँ दिनुपर्ने हुन्छ है, अलिकति खतरै मुभ आउने हो भने चाहिँ। तर हाम्रो हावरलीमा हेर्नुहुन्छ भने हावरलीमा तपाईँको राम्रै पोजिटिभ नै हुन्छ है। हावरलीमा तपाईँको हेर्नुहुन्छ भने एउटा यो लो, त्यसपछि यो हाई, त्यसपछि फेरि यो लो होइन, यहाँनिर पुरै लिक्विडिटी लग्यो, अनि त्यसपछि फेरि यो एउटा हाई बनायो, फेरि लो, त्यसपछि हाई भनेपछि यहाँ तपाईँको के गर्यो भन्दाखेरि एउटा स्ट्रक्चरमा एउटा सिफ्ट भयो होइन, यहाँनिर तपाईँको स्विप भयो, अनि त्यसपछि यहाँनिर तपाईँको ब्रेक भयो। सो लोवर टाइम फ्रेममा एउटा कन्फर्मेसन भइसक्यो, लोवर टाइम फ्रेममा चेन्ज अफ क्यारेक्टर हामीले पाइसक्यौँ होइन। सो अब हामीलाई अझै स्ट्रङ कन्फर्मेसनको लागि डेलीमा चाहिने हुन्छ। सो यो डेलीमा चाहिँ हामीलाई चाहिँ एउटा राम्रो कन्फर्मेसन चाहिँ चाहिने हुन्छ र त्यसपछि चाहिँ रिट्रेसमेन्टमा एउटा राम्रो अपर्च्युनिटी चाहिँ लिन सकिन्छ है त। सो यसो हेर्दाखेरि चाहिँ स्ट्रक्चर चाहिँ एकदमै राम्रो देखिन्छ होइन। अनि तपाईँले यसो हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइन पनि छ, यो ट्रेन्ड लाइनको पनि ब्रेकआउट दियो भने चाहिँ एउटा राम्रो हुन्छ है। सो ट्रेन्ड लाइनको ब्रेकआउट दियो भने तपाईँको यो माथि क्लोजिङ दिन्छ, ट्रेन्ड लाइन ब्रेकआउट दिन्छ र त्यसपछि रिट्रेसमेन्ट आउँछ भने त्यसपछि चाहिँ एउटा राम्रो अपर्च्युनिटी चाहिँ हुनसक्छ है त। सो एसपिडिएल यो पनि राम्रै छ। त्यसपछि चाहिँ हामी हेर्छौँ रिडी। ओके ल, रिडीमा पनि तपाईँको के छ भन्दाखेरि अलमोस्ट पनि अब मैले चाहिँ के देख्छु भन्दाखेरि रिडीमा पनि तपाईँको यो एउटा हाई होइन, यो एउटा हाई, त्यसपछि लो, त्यसपछि यो हाई, यो एउटा स्ट्रक्चर ब्रेक, त्यसपछि फेरि यो लो, फेरि यो पनि एउटा स्ट्रक्चर ब्रेक। हाम्रो अर्डर ब्लक भनेको तपाईँको यो हुन्छ, किनभने यहाँ एउटा ठुलो एउटा मुभ आएको थियो, अर्डर ब्लकमा आएको छ। ओके, सो ओके अर्डर ब्लकमा आएको छ होइन। अनि अर्डर ब्लकमा आइसकेपछि तपाईँको ओके ल यो एरियामा आएर चाहिँ यस्तो क्यान्डलहरू बनाएको छ है। अनि हामीलाई कन्फर्मेसनको लागि चाहिँ अझै कुर्नुपर्ने हुन्छ है, किनकि अर्डर ब्लकमा आएको छ होइन, एउटा राम्रो सेटअप चाहिँ बन्ला जस्तो छ होइन। अर्डर ब्लकमा आएको छ जुन भनेको एकदम नै राम्रो हो है। अनि तपाईँको यो ब्रेक भएको छ, अनि यहाँनिर तपाईँको यो सबै इन्टरनल भयो होइन। अनि यो हाई स्टिल पेन्डिङ छ है, यो हाई स्टिल पेन्डिङ छ। मार्केटले यहाँनिर यसरी पुरै झुलाएर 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 झुलाउँदै झुलाउँदै होइन तपाईँको यो अर्डर ब्लकमा आएको छ भनेपछि एकदम राम्रो हो। अनि भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि धेरै दिनपछि एउटा राम्रो भोल्युम आएको छ है। सो यो पनि एकचोटि राम्रै होला जस्तो छ, यसमा पनि एउटा राम्रै मोमेन्टम आउन सक्छ है यसमा पनि। अब हामीलाई चाहिँ के चाहियो, हामी एकचोटि हावरलीमा हेर्छौँ, हावरलीमा के छ। ओके ल, हावरलीमा चाहिँ ओके यो स्टिल, यो हाई स्टिल पेन्डिङ छ, यो हाई भन्दा पनि यो लो, यो हाई, त्यसपछि फेरि यो लो, त्यसपछि ओके यो हाई हो। ओके यो हाईलाई, यो हाई भइसकेपछि यो लो भयो, त्यसपछि यो हाई, त्यसपछि यो लो। अब यो हाई ब्रेक हुनु पऱ्यो क्या मेनली तपाईँको भनेको ठ्याक्क 332 को यो हाई ब्रेक हुनु पऱ्यो होइन। ब्रेक भइसकेपछि एउटा रिट्रेसमेन्ट एन्ड then upward यसरी पनि जान सक्छ है। ठ्याक्क अर्डर ब्लकमा छ है, कस्तो राम्रो चार्ट बनाएको छ, एकदम राम्रो छ यो त। सो चार्ट चाहिँ एकदम नै राम्रो देखिएको छ है। अनि यसको टार्गेट भनेको तपाईँको अलमोस्ट पनि यो रेजिस्टेन्स एरिया हुन्छ। ओके, सो यो पनि राम्रै देखिरहेको छु। र अर्को छ एकेजेसिएल हेरौँ। ओके ल, एकेजेसिएलको अहिलेको प्राइस 337 रुपियाँ रहेको छ होइन। सो यसले चाहिँ एउटा यो जुन हाई 460 को हाई लगाएर अहिले चाहिँ 337 कोमा आएको छ होइन। सो यसको पनि के छ भन्दाखेरि यसको चार्ट पनि राम्रै छ होइन। अलरेडी मैले यो अलिकति डिस्ट्रिब्युसन भएको पनि देखिन्छ होइन। अब यहाँ यत्रो एकुमुलेसन भएर यहाँ म्यानिपुलेट भयो अनि यहाँनिर तपाईँको पुरै एउटा र्यालीमा चाहिँ यहाँ डिस्ट्रिब्युसन भएको जस्तो पनि देखिन्छ होइन। यदि तपाईँले चाहिँ अब यो स्टकमा चाहिँ यदि रिस्क लिने सोचिराख्नु भएको छ भने तपाईँले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि, हुन त यो स्टकमा त्यस्तो खासै चार्ट बिग्रेको छैन, चार्ट अहिले पनि राम्रै देखिरहेको छु होइन, अहिले पनि राम्रै छ। तपाईँको यो हाई, यसलाई हाई मान्नुहुन्छ, यसलाई लो मान्नुहुन्छ भने यो अहिलेको हाम्रो मेजर लो नै यो हो क्या, यसको मुनि चाहिँ आउनु भएन क्या होइन। अब यो तपाईँको यहाँनिर धेरै एउटा स्ट्रक्चर चाहिँ ब्रेकहरू भएको छ होइन। तपाईँको यहाँनिर माइनर चेन्ज अफ क्यारेक्टर भए पनि मेजर यो लो चाहिँ ब्रेक हुनु भएन। यो तपाईँको इन्टरनल जे जति बनाए पनि अझ कि यो पनि ब्रेक छ होइन, अलरेडी ब्रेकअप स्ट्रक्चर छ भनेपछि हाम्रो तपाईँको डिमान्ड जोन भनेको यसलाई एकचोटि क्लियर गरौँ। सो डिमान्ड जोन भनेको यो नै छ, यो एरिया एकदम नै तपाईँको एउटा राम्रो डिमान्ड जोनको काम गर्छ यसले चाहिँ। अब तपाईँले चाहिँ के हेर्नुपर्ने हुन्छ भन्दाखेरि अब यहाँनिर चाहिँ डेलीमा त्यस्तो खासै केही कन्फर्मेसन पाएको छैन होइन, अपसाइडको लागि केही त्यस्तो इम्पोर्टेन्ट केही बनेको छैन होइन। जस्ट एउटा के हाम्रो लागि चाहिँ यो हाई र यो हाई चाहिँ इम्पोर्टेन्ट छ, यो हाईको माथि चाहिँ बस्नुपर्ने हुन्छ है त। यसको लागि एकचोटि हामी हावरलीमा जाउँ। ओके, हावरलीमा गएर हेऱ्यौँ भने हावरलीमा प्रष्ट हुन्छ तपाईँको, जस्तै कि यो लो भयो, यो हाई भयो, यो लो, त्यसपछि यो हाई, फेरि लो। अब यो हाई ब्रेक हुनु पऱ्यो क्या, हामीलाई चाहिँ यो हाई ब्रेक हुनु पऱ्यो, त्यसपछि रिट्रेसमेन्ट अनि त्यसपछि चाहिँ अपसाइड। यो ब्रेक गरिहाल्यो भने चाहिँ फेरि त्यहाँ चाहिँ एकदम नै प्रब्लम हुनसक्छ है, यसले चार्ट चाहिँ बिग्रिन सक्छ, किनकि एकेजेसिएलको अलरेडी तपाईँको डिस्ट्रिब्युसन भइरहेको जस्तो पनि देखिन्छ। अब यो ब्रेक हुने बित्तिकै स्टप लस चाहिँ हाम्रो यहीँ हुन्छ, यसको मुनि स्टप लस चाहिँ ठ्याक्कै यो लोको मुनि स्टप लस हुन्छ, जुन यो 334 को मुनि आयो भने चाहिँ हामीले स्टप लस गर्नुपर्ने हुन्छ है। अलरेडी यो यसको मुनि चाहिँ एउटा क्लियर कट तपाईँको रेड क्यान्डलले क्लोजिङ दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब त्यसपछि अर्को डिमान्ड जोन भनेको तपाईँको यो हुन्छ, यो रेड क्यान्डल छ नि, यो रेड क्यान्डलमा आएर चाहिँ त्यसपछि चाहिँ अनि एउटा राम्रो मुभ चाहिँ दिन सक्छ है त। सो एकेजेसिएल यदि हेर्ने सोचमा राखिराख्नु भएको छ भने यसको चाहिँ मोमेन्टम चाहिँ यसरी चाहिँ जान सक्छ है त। सो यो लेभल पनि आउन सक्छ अथवा चाहिँ यहीँबाट चाहिँ बाउन्स दिन सक्छ, सो चान्सेस छ यसमा पनि। त्यसै गरी हामी एनजिपिएल हेर्छौँ है त। एनजिपिएलमा के छ त? सो एनजिपिएलमा हेर्नुहुन्छ भने ओके, यसको पहिला ओभरअल स्ट्रक्चर के छ? ओके ल, ओभरअल स्ट्रक्चर बुलिस छ। ओके, 3 दिन लगाएर हेर्छ है त। 3 डेजको चार्टमा हेर्दाखेरि तपाईँको अलमोस्ट पनि यो ब्रेक छ। ओके, यो पनि ब्रेक छ, यो हाई पनि ब्रेक छ। ओके, यो हाई पनि ब्रेक भयो। सो अलरेडी तपाईँको आफ्नो यो जुन जुन तपाईँको हाईहरू छ नि तपाईँको त्यो सबै ब्रेक भइरहेको छ होइन। अब तपाईँको र्याली, फेरि एउटा बेस करेक्सन, फेरि र्याली, फेरि एउटा बेस, फेरि र्याली, फेरि बेस, सेम प्याटर्न रिपिट गरेर आएको छ भनेपछि यसलाई चाहिँ अब हामीले अर्डर ब्लकहरू हेर्नु पऱ्यो। सो कहाँबाट चाहिँ एउटा मेजर रिभर्सल आउन सक्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है त। सो हरेक अर्डर ब्लकहरू मार्क गर्दै जाने हो, जस्तै यो अर्डर ब्लक मैले देखिरहेको छु, अथवा यो नभए तपाईँको यो अर्डर ब्लक छ है। सो दुईवटा अर्डर ब्लक छ, दुई ठाउँबाट चाहिँ कहाँबाट चाहिँ जहाँबाट तपाईँको एउटा राम्रो तपाईँको चेन्ज अफ क्यारेक्टर देखाउँछ त्यहाँबाट चाहिँ रिभर्सल हुन्छ होइन। अब यो ठाउँमा चाहिँ तपाईँको बस्न मानेन भने अर्को भनेको तपाईँको यो लेभलसम्म आउन सक्छ है त, किनभने स्ट्रक्चर अलरेडी तपाईँको बुलिस छ अनि बुलिस स्ट्रक्चरमा गइरहेको छ भनेपछि अलरेडी भनेपछि त तपाईँको त यो त करेक्सन त हो, एउटा करेक्सन हो, एउटा यो फल भनेको तपाईँको एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ होइन। अनि अर्को भनेको तपाईँको यो जुन यो छ फेयर भ्यालु ग्याप, सो यो ग्यापमा पनि एकचोटि आउन चान्सेस चाहिँ छ है। सो हतपति चाहिँ रिस्क लिइहाल्नु पर्ने भन्ने चाहिँ छैन यसमा चाहिँ, बट एउटा वाचलिस्टको रूपमा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है त। अब त्यस्तो एग्रेसिभ एन्ट्री चाहिँ रिकमेन्ड गर्दिनँ होइन, स्टिल चान्सेस छ, किनकि यो फेयर भ्यालु ग्याप्स अहिले पनि पेन्डिङ छ होइन। अब यहाँ आउने चान्सेस पनि हाई देखिन्छ अब यो 3 डेजको टाइम फ्रेममा होइन, मैले रिफाइन गरेर हेर्दाखेरि। बट स्टिल तपाईँको के छ भन्दाखेरि अब यो लोलाई मानेर यो हाईसम्म तान्दाखेरि तपाईँको ठ्याक्क पनि तपाईँको 0.618 जुन भनेको गोल्डेन जोनमा छ होइन। भनेपछि यो अर्डर ब्लक जुन छ नि, यो अर्डर ब्लक जुन यो अर्डर ब्लक भन्दा यो अर्डर ब्लकमा चाहिँ तपाईँको रियाक्सन दिन सक्छ है त, यहीँबाट पनि फर्किन सक्छ। तर पनि हामीले हावरली र डेलीमा चाहिँ हेर्नुपर्ने हुन्छ के कस्तो चाहिँ तपाईँको सेटअप बनाउँछ। सो अलमोस्ट बेरिस बनाइरहेको छ, यो हाईको माथि क्लोजिङ दिन सकेको छैन भनेपछि तपाईँको यो लो भयो होइन। सो यो हाई यो लो मान्यौँ, फेरि यो हाई, त्यसपछि फेरि यो लो, यो ब्रेक भयो भनेपछि हाम्रो रिसेन्ट हाई के छ, रिसेन्ट हाई यो छ भनेपछि यसको माथि चाहिँ तपाईँको यसरी आएर यसरी ब्रेक दिनु पर्यो, अथवा यो हाईको माथि नै एउटा राम्रो क्यान्डलले क्लोजिङ दियो भने त्यसपछि फेरि एउटा करेक्सन रिट्रेसमेन्टमा बाई, अनि त्यसपछि चाहिँ जान सक्छ है त। सो यसको स्ट्राटेजी चाहिँ यही हुन्छ। अब सो अर्डर ब्लकहरू हामीले वाच गरेर राख्नुपर्ने हुन्छ होइन। सो मैले फेरि एकचोटि यसलाई विकलीमा पनि एकचोटि हेरेँ। सो विकलीमा पनि तपाईँको यो स्ट्रक्चर ब्रेक भयो होइन, यसको माथि नै जस बसेको छ, अथवा यो पनि एउटा तपाईँको स्ट्रक्चर ब्रेक नै हो होइन। अब यहाँ चाहिँ क्लोज दिएको छ भनेपछि यो अर्डर ब्लक स्टिल अहिले पनि पेन्डिङ छ भनेपछि यहाँ आएर बसेको छ। सो यहाँ चाहिँ हामीले रियाक्सन चाहिँ कुर्नुपर्ने हुन्छ, अथवा नभए यहाँबाट पुल ब्याक दिएर पछि फेरि यो एरियामा पनि आउन सक्ने चान्सेस छ है त। सो यसलाई पनि हामीले हेर्न सकिन्छ, किनकि यहाँ पनि स्ट्रक्चर ब्रेक छ अनि यो तपाईँको अर्डर ब्लक पनि छ प्लस फेयर भ्यालु ग्याप पनि छ। सो यो यसबाट एउटा राम्रो तपाईँको सेटअप बन्यो भने यो ठाउँबाट पनि रिभर्सल दिन मिल्छ, अथवा यो ठाउँमा चाहिँ तपाईँको त्यस्तो साह्रो सेटअप बनेन भने चाहिँ यो एरिया चाहिँ एकदम नै इम्पोर्टेन्ट है, यो चाहिँ एकदम नै स्ट्रङ हुन्छ, किनकि यहाँनिर बोथ तपाईँको अर्डर ब्लक पनि छ, तपाईँको फेयर भ्यालु ग्याप पनि रहेको छ भनेपछि चान्सेस चाहिँ छ, यो एरियाबाट फर्किने चान्सेस पनि आएछ है त। सो एनजिपिएलको पनि यही भयो। सो यति नै थियो है, पाँचवटा हाइड्रो पावरको मैले एनालिसिसहरू गरिहालेँ। अनि तपाईँहरूले चाहिँ जस्ट यसलाई चाहिँ रेफरेन्सको रूपमा लिनु होला होइन, कुनै पनि। सो यो भिडियोको आधारमा चाहिँ प्लिज बाई सेल चाहिँ नगर्नु होला। हामी चार्टहरू हेरेर चाहिँ प्र्याक्टिस चाहिँ गर्छौँ, तर के कस्तो स्ट्राटेजिजहरू बनाउन सकिन्छ भनेर प्र्याक्टिस चाहिँ गर्छौँ होइन। यो भिडियोलाई चाहिँ प्लिज सिरियसली नलिनु होला होइन, तपाईँहरूले पनि एउटा राम्रो स्ट्राटेजी बनाएर चाहिँ त्यो अनुसार चाहिँ तपाईँहरूले चाहिँ ट्रेड लिन सक्नुहुन्छ है त। सो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आउँदो दिनहरूमा यस्तै भिडियोजहरू आउनेछ होइन। त्यतिन्जेलसम्म प्लिज भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरेर छोड्नु होला। Thank you and good bye.